टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
2075 year has been the year of experiments, जहाँ हामीले विभिन्न विभिन्न नयाँ किसिमका जनर्सहरू एक्सप्लोर भएको देख्यौँ। हरर कमेडीदेखि लिएर एडल्ट कमेडी, स्पोर्ट्स ड्रामा जस्ता जनर्सहरू एक्सप्लोर भएर कति एकदमै सक्सेसफुल पनि भए। आज पनि म कुराकानी गर्दैछु यहाँनिर बेस्ट फिल्म्स अफ 2075, मेरो पर्सनल फेभरेट फिल्म्स, ती फिल्म्सहरू जसले बक्स अफिसमा त्यति राम्रो नगरेको पनि हुनसक्छ, तर those films that were really really made and really kind of changed the landscape of Nepali film industry in one way or the other. Number 5 मा रहेको छ चक्कर। Now coming from this very indie film background, उहाँहरूको फिल्म, पहिलो फिल्म जुन चाहिँ काठमाडौँ ककटेल रहेको थियो, जुन लेस देन 2 लाक्समा बनेको थियो। After that film they did Chakkar, Anushka रौनियारद्वारा directed and written. यो फिल्ममा पनि हामीले अवनराज उप्रेतीलाई मेन लिडमा देख्यौँ। उनको साथमा हामीले सृजना सुब्बा, त्यस्तै गरी स्मृति पोखरेल, रिचा शर्मा, अर्पण थापा, भोलाराज सापकोटा आदि विभिन्न एक्टर्सहरूलाई पनि देख्न पाउँछौँ। This film really tries to dabble into this very very dark side of the city and the kind of relationships and the crime that happens in this very vicious city of Kathmandu. It is a really, really interesting take on the city as well as the way it's picturized, यसको color, यसको lights को use, even the sound is very, very refreshing for a Nepali movie.
यसरी चल्दैन है, कति यसरी बस्ने त त्यही किसिमसँग बस्छ जस्तो।
मेरो रहरले बस्या हो।
अनि?
Number 4 मा रहेको छ दुईवटा फिल्म, गोपी एन्ड डमरुको डन्डीबियो। Now putting these two films in the same number is there is of course a specific reason for that. Gopi फिल्ममा हामीले देख्न पायौँ विपिन कार्की, सुरक्षा पन्त, त्यस्तै गरी वर्षा राउतलाई। It is directed and written by Dipendra Lama. उहाँको यो दोस्रो चलचित्र रहेको छ आफ्टर भेरी मच बिलभेड र my favourite film of 2074 Ghampani. त्यस्तै गरी अर्को फिल्म रहेको छ डमरुको डन्डीबियो, जसमा हामीले देख्न पाउँछौँ खगेन्द्र लामिछानेको साथमा अनुप बराल, मेनुका प्रधान, बुद्धि तामाङ, लक्ष्मी बरदेवा आदि विभिन्न एक्टर्सहरूलाई। यो film is a sports drama र यो film really tries to revitalize Damare भन्ने क्यारेक्टरको जर्नी, डमरेको main inspiration to really revitalize the lost sport of Nepal, which is of course Dandibiyo. He goes through his personal struggles as well as social struggles to do that. त्यस्तै गरी Gopi has also a similar theme. गोपीमा भने it is actually a story of someone who really wants to do something in the cow farming industry. He really wants to go through different hurdles and really do it. उहाँको फ्यामिली मेम्बर, स्पेसली बुवा विरोधमा हुनुभए तापनि उहाँ भने अगाडि बढेर त्यो ड्रिम फुलफिल गर्न चाहनुहुन्छ। र यी दुवै फिल्मसहरू really try to tackle upon the current situation of youth, of doing something in the country or outside, doing something that the heart says or going with the mind. So this film was very important for Nepali youths to watch this year.
सरकारले डन्डीबियोलाई राष्ट्रिय खेलबाट हटायो। त्यही खेललाई पुनर्स्थापित गर्ने भनेर म गाउँ फर्केको हुँ। अब डन्डीबियोको क्रान्ति यही गाउँबाट सुरु हुन्छ बुवा।
भाइ हो, डन्डीबियो खेल्छौ? मेसी जस्तो सर्ट हाने नभई भेडाको ठाला जस्तो लौरो हल्लाउँदै के हिँड्नु दाइ?
मैले ठुलो लडाइँ लड्दैछु, साथ दिन्छस्?
साथ दिनलाई अरू को छ र?
तेरो कुरा यस्तरी मुटुमा लाग्यो, पक्लक्कै ढलेछु।
क्रिकेट फुटबल खेल्ने जमानामा कसले खेल्छन् हो जाबो त्यो डन्डीबियो?
जाबो डन्डीबियो चाहिँ नभन है, संसारको सबभन्दा पपुलर गेम कुन हो?
फुटबल।
त्यसो भए मान्छे हक्की किन खेल्छन्?
Number 3 मा भने it's a very personal film because I know many of the people who worked in this film. It's Bulbul, Swastima Khadka, Mukunda Bhusal, त्यस्तै गरी लक्ष्मी बरदेवा आदि विभिन्न एक्टर्सहरूलाई हामीले यो फिल्ममा देख्न पाउँछौँ। It's beautifully shot, it's beautifully written and acted. Performance wise one of the best films of the year भन्दा फरक नपर्ला। स्वस्तिमा खड्कालाई हामी एक टेम्पो ड्राइभरको भूमिकामा देख्न पाउँछौँ, जसको चाहिँ हस्बेन्ड खाडी मुलुकमा काम गर्न गएको हुन्छ र she has her own physical, mental, social, intimate need, जुन चाहिँ एक हिसाबमा पुरा गर्न आउँछन् यहाँनिर Chopendra Bhusal, who is played wonderfully by Mukunda Bhusal. It really tries to tackle a very intimate story here. साथसाथमा धेरै थिम्सहरूलाई पनि यसले जोड्न खोजेको छ। खारी मुलुकमा गइसकेपछिको पीडा, specifically to a newly wed couple, साथसाथमा the type of struggle specifically females have in this transportation industry, त्यसको बारेमा पनि र साथसाथमा वुमन भायोलेन्सको बारेमा पनि फिल्मले बोल्न खोजेको छ, and it has talked in a very poetic manner. यो फिल्म वार्नर ब्रोस स्टुडियो, हलिउडको एकदम बिग स्टुडियोले नै यसको प्रिन्ट मागेको थियो, and we don't have anything to say more than that for this film. Of course, it is one of the best to come out this year.
आफूलाई ग्यास्ट्रिकले पेलिसक्यो।
नकर है, अहिले अर्को टिपमा ल्याएँ तिमीलाई। अनि तँलाई हुँदो रहेछ नि ग्यास्ट्रिक, पिनास, अनेक थरी रोग पनि तँलाई लाग्दो रहेछ।
यहाँ बिहान बेलुकै कसरत हुन्छ नि, हुँदैन त?
ठुक्क जाठी। छाउनी अलि अगाडि।
को हो यो?
को नि? चाटु छ।
मेरो बुढो पनि तँलाई दिनु पर्ला जस्तो, बरु दिक्क लागिसक्यो।
लु भो, चाहिएन तेरो बुढो पोइ। ओ चोपेन्द्रजी।
हजुर।
चा कस्तो थियो रे?
चा अलि गुल्लो छ भन्नु। छाउनी स्वयम्भू भगवान बाउ।
तिमी किन यति साह्रो मेरो पछि लाग्या?
कटक्क मनले खाएपछि कसको के लाग्ने रहेछ त।
नम्बर 2 पोजिसनमा भने रहेको छ एउटा सरप्राइजिङ फिल्म। एटलिस्ट त्यो समयमा जब यो फिल्म रिलिज हुन लागिरहेको थियो, I hadn't thought कि it would make my number 2 position in the best films of 2075 year end list. It is Saili. Menuka Pradhan, Gaurav Pahadi, त्यस्तै गरी दयाहाङ राई स्टारर यो रामबाबु गुरुङको अर्को फिल्म रहेको छ र it's actually based upon Hemant राणाको एकदमै पपुलर सङ साइली, तर कसरी बेस्ड रहेको छ त्यो थाहा पाउन पनि you have to watch the film. That is what really really excited me and that really surprised me while watching the film. I was surprised many many times, and which I really really like when watching a film. जब चाहिँ फिल्मले हामीले जे सोचिरहेका हुन्थ्यौँ त्यसको विपरीत गइदिन्छ र विपरीत पनि राम्रो तरिकाले गइदिन्छ, हाम्रो नजरमा खडा उत्रिन्छ, त्यो बेलामा फिल्मको respect, self respect, self esteem बढिरहेको हुन्छ। And the same thing happened for this film Saili. Menuka प्रधानको एकदमै strong portrayal of a female lead character, जुन चाहिँ हामीले यो सालभरि नै देख्यौँ विभिन्न फिल्म्स लाइक प्रसाद, बुलबुल, छक्का पन्जा 3 र साइली र अरू विभिन्न फिल्म्सहरूमा पनि हामीले स्ट्रङ नारी क्यारेक्टर्सहरू देख्यौँ जसले चाहिँ सोसाइटल नर्म्सभन्दा पनि अगाडि गएर केही कदमहरू लिएका छन्, जुन चाहिँ एकदमै इन्सपिरेसनल हुनसक्छ हामी सबैको लागि to see on big screen with the actors that we really really love performing that.
तरुनीको आँखाले बाण हान्छ भन्थे, हो रहेछ यार। लाग्यो तँलाई? मुटुमै गडे नि।
के हेरे लाटा जस्तो?
सुनिस बिरे, मलाई लाटा भनेर गई।
धेरै नत्री खुस्केलास।
Okay, before number 1 position, I have to go for some honorable mentions. I really enjoyed Chhakka Panja 3. Again, a film that I didn't expect it to really like, but it was entertaining at the same time empowering. Female voice यो फिल्ममा पनि मजाले फिल भएको थियो। त्यसै गरी प्रसाद फिल्म रहेको छ विपिन कार्कीको, another very very amazing film of the year, one of the best actors of our film industry at the moment. He single-handedly really takes this very beautiful film. It's a very emotional journey. एउटा निसन्तान दम्पतिको कथामा आधारित फिल्म रहेको छ and really really liked him the most in this film. त्यस्तै गरी Romeo and Muna, really homage to all the love stories and all the characters that we have seen in love stories. Romeo and Muna नामबाट नै काफी छ। It's again another very well crafted film. यसको VFX को युज, यसको डिजाइन्सहरू, यसको पर्फर्मेन्सेस, स्पेसली सृष्टि श्रेष्ठको एकदम राम्रो पर्फर्मेन्सले गर्दा यो फिल्म पनि one of the best films of the year भन्दा फरक नपर्ला।
नमस्ते दर्शकवृन्द, म हरि। आराम हुनुहुन्छ? ल अब एकैछिन यता ध्यान दिउँ है त। I am a man of schedule.
मेरी आमा पार्वती।
एउटा मात्रै कुहियो भने सारा बिगार्दैन।
जस्तै you are.
Now going to the number 1 position, it is Hari. Yes, a very, very offbeat film, a very different film, a very minimalistic film. Surrealism, अति यथार्थवाद भन्ने हाम्रो माइन्डमा भएका सबकन्सियस थट्सहरूलाई भिजुअली देखाइएको एउटा छुट्टै किसिमको इजम रहेको छ। यो जनर रहेको छ जुन फिल्म, पेन्टिङ, पोएट्रीमा पनि भेट्टाउन सकिन्छ र यो इजमलाई युज गरिएको छ यो फिल्ममा, and that is also done very very beautifully. Hari film speaks to everyone, not only the middle age man जो चाहिँ काममा जाने गर्दछन्, जसको भित्र धेरैभन्दा धेरै डिजायर्सहरू छन्, केही थट्सहरू छन्, केही विचारहरू छन् to really tackle the society, तर त्यो सबै दबिएका छन्। ती पिपलहरूको लागि मात्र नभइकन यो हरेक पिपलले रिलेट गर्न सक्ने फिल्म रहेको छ। हरि भन्ने नामै it's very common for the whole country and specifically एउटा लोवर मिडल क्लास केटा जो चाहिँ एकदमै राम्ररी हुर्किएको छ, आमा बुवाको धेरै लभ प्राप्त गरेर, उसलाई सोसाइटीमा ट्याकल गर्न उसलाई कतिको गाह्रो हुन्छ, सोसाइटल स्ट्रक्चरल कुराहरूमा अगाडि बढ्न उसलाई कतिको गाह्रो हुन्छ र उसको भित्रै आफूभित्र भएको एक्जिस्टेन्सियल थट्सहरूले कतिको उसलाई पिरोलिन्छ, त्यो सबै कुराहरू तपाईँले यो फिल्ममा भेटाउन सक्नुहुन्छ। It is done very well. Safal KC and Pratik Gurung being the debut making director duo and writer duo have done very well. The craft here is amazing. The way the sound is used, color ko use, cinematography is also very very beautiful. Some of the mise en scenes here, some of the very poetic moments in the film. It's entertaining at the end of the day, होइन? धेरै चिजहरू यसले ट्याकल गर्न खोजे पनि निकै रमाइलो लाग्छ। नेरेसन पनि एकदम राइट तरिकामा युज गरिएको यो एकदमै एक्सेप्सनल नेपाली फिल्म बनेको छ। र एक्चुली मैले यो फिल्म दोस्रोचोटि हेर्दाखेरि, पहिलोचोटि हेर्दाखेरि I thought कि this would be my favorite film of the year, र दोस्रोचोटि हेर्दाखेरि पनि मलाई लाग्यो कि this film is actually my favorite film of last 2 or 3 years, maybe कालो पोथी सेतो सूर्य पछिको यो फेभरेट फिल्म रहेको छ। It should be in the hallmark of Nepali film industry. That much I like this film. I love this film.
यतिन्जेलसम्म मलाई झेल दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.